सम्पूर्ण दर्शक महानुभावहरू, आज म बबाल कमेडी नेटवर्क युट्युब च्यानलबाट अल्पबिराम शर्मा बोलिरहेको छु। कृपया हाम्रो बबाल comedy network YouTube channel subscribe गर्नुहोला, साथै साथमा रहेको बेल आइकन पनि थिच्नुहोला। आज हामीसँग नेपालका चर्चित बिटबक्सर सुजन सुनुवार हुनुहुन्छ। सुजन सुनुवारजी, यहाँलाई हार्दिक नमन गर्न चाहन्छु।
नमस्ते। अब म चाहिँ भन्नुपर्दाखेरि सुजन सुनुवार होइन, तपाईँहरूको सामु म डाँडाबाट घाम निक्ले जस्तै निक्लिन चाहन्छु, किनभने अलिकति म कमेडी गर्न पनि चाहन्छु हजुरहरूमा म चाहिँ होइन, यस्तै ल प्रश्न सोधाउँदा होला धरबाज।
वास्तवमा तपाईँको कमेडी जीवन अनि बिटबक्सर कसरी सुरु भयो? कसैको इफेक्टमा मान्छेहरू भन्छन् कुनै पनि कुराहरू गर्नका लागि कसै न कसैको साथ चाहिन्छ। सर्वप्रथम यहाँलाई कसले साथ दिनुभयो?
खासै साथ त कसैको पनि पाइनँ होइन, अब यो सङ्घर्ष गर्दै जाँदाखेरि अब यस्तो मिल्दै आयो।
कलाकारिता जीवन भनेको वास्तवमा सङ्घर्ष नै हो। सङ्घर्षले नै मान्छेलाई शिखर चुम्न सिकाउँछ। यदि तपाईँ कुनै पनि शिखरमा पुग्न चाहनुहुन्छ,
हे के सोधा यार तपाईँ यस्तो बिबिसी समाचार जस्तो बोले बोले अलिक छोटो छोटो सोध्नु न यार भनेर भन्यो भने के गर्नुहुन्छ?
ओ ल, तपाईँलाई म एउटा बिटबक्स सुन्न चाहन्छु। तपाईँको बिटबक्स तपाईँ कतिवटा क्यारिकेचर गर्न सक्नुहुन्छ, कतिवटा बिटबक्स गर्न सक्नुहुन्छ, कृपया एकचोटि हाम्रो दर्शक महानुभावहरूलाई देखाइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
उहाँका मुहान अब तपाईँहरूलाई भन्छु म, अब के भन्छु भने भन्छु म तपाईँहरूलाई भन्छु, के भन्छु म भन्छु, ल भन्छु है, म भन्छु तपाईँहरूलाई, ल भन्छु, म भन्छु, भनौँ, ल म भन्छु।
भन्नु त पऱ्यो नि। ल म सुन्छु है त, ल म सुन्छु,
अब मेरो बिटबक्स तपाईँहरूलाई म भन्न चाहँदैछु, अब यहाँ सुनाउन चाहँदैछु।
म सुन्न चाहिरहेको छु।
क्यामेरा अलिकति परबाट खिच्नुहोस् है। नमस्ते, म सुजन सुनुवार, ताली बजाउनु सबैले। अब यो मेरो नाम सुनिसकेपछि नत्र भने तपाईँहरूको भएको ज्ञान जति जम्मै नष्ट भएर खरानी हुनसक्छ। त्यसैले ल अब म सुजन सुनुवारको हेर म बोल्ने बेला के बोलिरह भने ल म अब भन्छु है त।
डर पो लाग्यो
हे निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने भने जस्तै अब यो भाका मिसाउनेमा अब यसमा म भन्न चाहन्छु है त।
मिसो अनि
म अलि क्यामेरा मुख ल्याउनुहोस्, अलिकति आवाज नसुनिन सक्छ। अब तपाईँहरूलाई म
एकदमै फेन्टास्टिक, फेन्टास्टिक, मलाई चाहिँ एकदम फेन्टास्टिक लाग्यो। हाम्रो दर्शक महानुभावहरूले पनि एकदम फेन्टास्टिक मानेर हेर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। अब अर्को सुन्न चाहन्छु म।
अनि त्यो फेन्टास्टिक भनेर चाहिँ अलिक बुझिनँ नि हजुर मैले, के हो त्यो?
पेन्टामा प्लास्टिक।
ओ फेन्टामा प्लास्टिक भने के फेन्टास्टिक भने
ए फेन्टामा प्लास्टिक त हुँदैन जस्तो लाग्छ हौ मलाई त।
बाहिर किन हुँदैन? त्यो बाहिर त्यहीँ हुन्छ त हौ,
ड्युटी काम गर्न लाग्यो।
अनि भित्र चाहिँ के हुन्छ?
भित्र फेन्टा हुन्छ है।
फेन्टा होइन, झोल हुन्छ। राम्रोसँग थाहा छ। अनि क्यामेराम्यान हुनुहुन्छ हाम्रो आरबी दाई, उहाँलाई म नमस्ते गर्न चाहन्छु।
हावा हावा हेर्दा नि हो।
नमस्ते। हो, अब उहाँले पनि नमस्ते गर्नुभयो। अनि तपाईँ दर्शक चाहिँ के भएको थियो, मलाई नमस्ते गर्नु पर्दैन त्यो? अनि उहाँ हुनुहुन्छ हाम्रो के विराम, आफ्नो नाम आफूले काट्न राम्रो हुँदैन, मै भन्छु।
अल्पबिराम,
अल्पबिराम शर्मा हुनुहुन्छ होइन, धन्यवाद होइन, नमस्कार गर्नु।
धन्यवाद। नमस्ते गरिरहेको छु त यार।
ए लगाउनु खेलेको बसाइ होला, जाउँ न यार, म त कस्तो हतारमा छु यहाँ, कहाँ इन्टरभ्यू?
म तपाईँको इन्टरभ्यू लिँदैछु, तपाईँलाई लगनखेल पठाउन लागेँ होइन, मैले इन्टरभ्यू लिन चाहिरहेको।
अनि इन्टरभ्यूमा अलि राम्ररी प्रश्न सोध्नु पऱ्यो नि त, के सोधे यस्तो लातालाई भुवाका हान्छु गरालाई। अनि ल राम्ररी सोध्नु।
डर पो लाग्छ त। अनि तपाईँले यस्तो कट कपाल किन काट्नुभयो?
अनि यस्तो कट भन्ने नै हुँदैन मेरो कपाल। कट भने यो कस्तो भने यो के भन्छ स्लोप कट भन्छ यसलाई चाहिँ, यस्तो कट होइन यो।
Slope cut. तपाईँ वास्तवमा बिटबक्सर भएर यो गर्नै नहुने काम गर्नुभयो। तपाईँलाई
मैले कपालले कहाँ पिटबस गर्नुहुन्छ त, मुखले हो नि त, मुखमा चाहिँ बरु अलिअलि केही दलियो भन्ने मात्रै हो, नत्र त ठिकै छ हजुर।
ओठमा पनि कालो कालो छ, के खैनी चुरोट खाने गरेर छ?
खैनी चुरोट भन्ने चिज त अब यो जिन्दगीमा पर्दैन पनि होला, पर्छ पनि होला भनेर चाहिँ भन्न मिल्दैन है।
अनि वास्तवमा आजसम्म कतिजना साथीको सङ्गत गर्नुभयो र कस्तो कस्तो साथीको सङ्गत गर्नुभयो?
ऊ त्यो केटीसँग गएर अस्तिदेखि आज आयो चाहिँ त के हो यो, यस्तो भयो के हो अरू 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 यो चस्मा कति रुपियाँमा किन्यो हो?
कति रुपियाँ? रुपियाँमा आउने चस्मा हो यो।
होइन कतिमा किन्यो भने नि
यसलाई मैले ठ्याम्मै 1500-1500 हालेको छु।
1500-1500 भनेपछि इन्टु कि प्लस कि माइनस?
इन्टु प्लस माइनस सबै पर्छ क्या त्यहाँभित्र।
माइनस भए 0 रुपियाँमा कहाँ भेटाएको अस्ति? ए साथी ऊ त्यहाँ खसेको चस्मा मैले ल्याएर दिएँ हो उसलाई, अनि त्यहाँबाट आजसम्म अझै लाउँदैछ फेरि मेरो चस्मा है।
कसरी सम्झ्यो त अहिले चाहिँ?
अनि सम्झिनु मेरो त दिमाग कस्तो सम्झेर आउँछ। अनि त्यस्तो
यसलाई आजभन्दा 18 वर्ष अगाडिको बिटबक्स एउटा सुनाउन त, सम्झ्या कुरा
आजभन्दा 18 वर्षको अगाडि, आजभन्दा 18 वर्षको चस्मा होस् मेरो भाइले राम्रो देखिन्छ जस्तो लाग्यो भने अब आजभन्दा 18 वर्षको अगाडिको बिल्ड सुनाउ हो भने अलिकति स्वर निकाल्नुपर्ने हुन्छ हजुर होइन।
ह्यान्डसम हुनु पऱ्यो नि।
त्यसको लागि तपाईँहरू धैर्यता साथ अलिकति बस्नु होला, विनम्र अनुरोध गर्दछु। त्यसभन्दा अगाडि म एउटा गीत भन्न चाहन्छु। गीत भनौँ त?
म सुनौँ ल।
होइन गीत नभन्नुहोस्। अब के बुलेट बाइकमा होइन, घुम्न लैजाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा, माया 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 हो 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 हो। अब यस्तै गीतहरू भन्दै जान्छु म। अनि त्यसपछि तपाईँहरूलाई म के दिन चाहन्छु भने होइन, के दिउँ त अब
दर्शकलाई एकदम धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किनकि उहाँहरूले आफ्नो अमूल्य समय खर्च गरेर तपाईँको यो बिट बक्स हेरिरहनु भएको छ। तपाईँलाई दर्शकहरूले एकदम मन पराइरहनु भएको छ भन्ने आशा राखेको छु। तपाईँले अब दर्शकलाई के भन्न चाहनुहुन्छ, आफ्नो छोटो मन्तव्य राख्नु होला।
क्वेसन सोधै मिलेन तपाईँको, मलाई त कस्तो रुन रुन मन लाग्छ यस्तो क्वेसन त अलि राम्ररी। अनि तपाईँहरू रोए भनेर अलिकति इनर्जीमा आउनु पऱ्यो, तपाईँ निन्द्रा लाग्ने क्वेसन नसोध्नु नि प्लिज मलाई।
इनर्जी यति राम्रो क्वेसन सोधेको छु यार, यति राम्रो क्वेसन त ऋषि धमलाले पनि सोध्दैन।
हाँस उठायो, यसले हाँस उठायो मलाई यार।
त्यही हो र हाँस्यो हो।
ओ अब आज अब तपाईँहरूलाई म फेरि चस्मा लगाएर एउटा कुरा भन्न चाहन्छु। हस् त, बबाल नेटवर्क कमेडी च्यानल हेर्दै गर्नुभएका हाम्रा दर्शक,
बबाल नेटवर्क कमेडी होइन, बबाल कमेडी नेटवर्क हेरिरहनु भएका
ए उल्टो अब जिब्रा कहिले हात नभएको जिब्रा लड्डु चाहिँ थाहा छैन, अब म भन्दिनँ तपाईँ भन्नु के अरे
Babal comedy network YouTube channel
Babal comedy network YouTube च्यानलमा तपाईँहरूले क्वालिटी कसरी हो कि उभिएर हो कि कसरी हेर्नु भएको छ होइन।
एकदम।
अब यहाँ म सुजन सुनुवार छु। जाने बेला तपाईँहरूलाई मेरो एकदम तातो तातो नमस्कारको साथ म यहाँबाट बिदा हुन्छु।
ओके, नमस्ते दर्शकबिन, नमस्ते दर्शकबिन।
हुन्छ, ल ल नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो सुजन सुनुवारजी। उहाँले एकदम आफ्नो बिट बक्स सुनाएर गइसक्नुभयो। हाम्रो नेपालमा यति राम्रो राम्रो कलाकार हुनुहुन्छ, त्यही पनि ललितपुर जिल्लाको एउटा दुर्गम क्षेत्रमा जन्मिएर पनि आफ्नो भविष्य उज्जवल बनाउनका लागि बिट बक्समा लाग्नुभएका सुजन सुनुवारज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै हाम्रो Babal comedy network YouTube channel subscribe गरिदिनुहोस् र हाम्रो भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै यहाँहरू समक्ष यो भिडियो राख्न चाहन्छु। हस्त नमस्ते।